अन्तरिम सरकार तथा विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई टिम बालुवाटारमा सहमत, नेपाल बन्द र आम हडताल फिर्ता, 27 बुँदे मागमा निरन्तर वार्ताको आश्वासन। सहकारी पीडितलाई राहत, सरकार 1 लाखसम्मको निक्षेप चक्रिय कोष मार्फत फिर्ता गर्न तयारी, कार्यविधि अर्थ मन्त्रालयमा पठाइयो। मन्त्री कुलमान घिसिङको अर्नीको राजमार्ग अवलोकन, बनेपालाई नमुना विकास क्षेत्र बनाउने घोषणा, अवरोध हटाई प्रगति तीव्र बनाउन निर्देशन। 46 वर्षपछि गिद्धे प्रेस गोरखापत्रमा पुनः स्थापित, 125 वर्ष पुरानो ऐतिहासिक प्रेस संरक्षणसहित प्रदर्शन गृहमा राखिने तयारी। प्रतिनिधि सभा निर्वाचनमा 10 लाखभन्दा बढी नयाँ मतदाता, जेनजी आन्दोलनपछि इतिहासमै ठूलो नाम दर्ता वृद्धि, फागुन 21 को चुनावलाई बनाइयो अझ निर्णायक। काङ्ग्रेसले चुनावमा जाने निर्णयसँगै विशेष महाधिवेशनतिर छलाङ, एमाले भने प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डामा एक्लिँदै चौतर्फी दबावमा। एमालेको भव्य र्याली भ्रिकुटी मण्डपमा सम्पन्न, प्रतिनिधि सभा पुनर्स्थापना मागसहित राजधानी ट्राफिक डाइभर्सन, टुडीखेल आसपास आवागमनमा प्रभावित। हार्ने डरले चुनावबाट भाग्दै एमाले, रासोपाका नेताहरूको आरोप, भक्तपुरमा र्याट घोषणा कार्यक्रममा सत्ता प्रतिस्पर्धा र चुनावी तयारीबारे कडा टिप्पणी। नेकपा एमाले ताप्लेजुङमा 12 सिटका लागि 39 आकांक्षी महाधिवेशन प्रतिनिधि चयनमा भिडियो जिल्ला समिति। जसपा नेपालले मङ्सिर 10 देखि विश्वव्यापी सङ्घर्ष कार्यक्रम घोषणा, ज्ञापन पत्र, विरोध सभा र प्रदेश स्तरीय जनप्रदर्शनसहित चुनावी तयारीसँगै अभियान सुरु। ओलीले प्रधानमन्त्रीलाई दिए चुनौती, मान्छे समाउने होइन, दुर्गा प्रसाईको क्यासेट के हो, जनतालाई स्पष्ट जवाफ दिनुहोस्, भ्रिकुटी मण्डपमा प्रहारै प्रहार। प्रचण्डको टिप्पणी, भ्रष्टाचार देशको दुर्भाग्य, जेनजी आन्दोलनले भ्रष्टाचार विरोधी अभियानमा नयाँ ऊर्जा दिएको छ, वाइसिएल कार्यक्रममा युवालाई धन्यवाद। शङ्कर पोखरेलको आरोप, सरकार छानबिनको नाममा एमाले अध्यक्ष ओलीमाथि कारबाहीको धम्की दिँदै जनतामाथि आक्रमण गर्दैछ, भ्रिकुटी मण्डपमा जागरण सभा। देव गुरुङको सुझाव, निर्वाचन नसके संसद पुनर्स्थापना अपरिहार्य, राष्ट्रिय सहमति बिना अगाडि बढ्न सकिँदैन, जेनजी छलफलमा नेताको अभिव्यक्ति। गगन थापा, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन अब निर्विकल्प, मङ्सिर 27 मा सम्पन्न हुने, चुनावमा जान सर्वोत्तम विकल्प। पूर्वकै ठूलो जुट उद्योग अरिहन्त जुट मिलमा आगलागी, सुरक्षा टोलीको प्रयासमा नियन्त्रण। सप्तरीमा मोबाइल चोरी आरोपमा कुटिए 19 वर्षीय युवक मुकेश यादवको उपचारका क्रममा मृत्यु। रौतहटमा स्वचालित 2 पेस्तोल गोली र खुकुरीसहित 22 वर्षीय युवक सुमन आचार्य पक्राउ। विराटनगर किङ्सले नेपाल प्रिमियर लिगमा लगातार दोस्रो जित, काठमाडौँ गोर्खाज 5 विकेटले पराजित। 7 दलीय संघीय लोकतान्त्रिक मोर्चा चुनावी तालमेलमा सबै घटक मिलेर प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनमा जाने निर्णय। र आजका लागि अन्तिम समाचार, ट्रम्पसँग नजिकका ब्राजिलका पूर्व राष्ट्रपति बोल्सोनारो पक्राउ, 2022 निर्वाचनमा कुप्रयास आरोपमा 27 वर्षको जेल सजाय कार्यान्वयन। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे। आज मिति 2082 मङ्सिर 7 गते आइतबार, नोभेम्बर 23 2025 मङ्सिर शुक्ल तृतीय, नेपाल सम्बत 1146, सूर्योदय बिहान 6:30 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। दर्शक महानुभाव, समाचारहरू अत्यन्तै महत्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले आइतबारका लागि घोषणा गरिएको नेपाल बन्द तथा अनिश्चितकालीन आम हडताल फिर्ता लिएको छ। शनिबार बालुवाटारमा सरकार र अभियानका प्रतिनिधिबीच भएको विस्तृत वार्तापछि आन्दोलन स्थगित गर्ने सहमति बनेको प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले जनाएको छ। वार्तामा महाअभियानले अघि सारेका 27 बुँदे मागबारे विस्तृत छलफल भएको र शान्ति सुरक्षाको वर्तमान अवस्थालाई मध्यनजर राख्दै ती मुद्दाहरू समाधानका लागि सरकारले निरन्तर संवाद सहजीकरण समन्वय गर्ने आश्वासन दिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। वार्तामा अभियानका तर्फबाट सचिव प्रेमदीप लिम्बुको नेतृत्वमा कानून व्यवसायी तथा विज्ञहरूको टोली सहभागी थियो। सरकारका तर्फबाट गृहमन्त्री ओमप्रकाश अर्याल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल र सल्लाहकार गोविन्द नारायण तिमिल्सिना सहभागी थिए। महाअभियानले यथाशीघ्र आगामी चरणको वार्ता नेतृत्व स्तरमै गर्ने समझदारी पनि बनेको छ। यसबीच संयोजक दुर्गा प्रसाई भने काठमाडौँ प्रहरी परिसरको हिरासतमा रहेका छन्।
सरकारले सहकारीमा 1 लाख रुपैयाँ वा त्यसभन्दा कम रकम फसेका बचतकर्तालाई चाँडै निक्षेप फिर्ता गर्ने तयारी थालेको छ। भूमि सहकारी तथा गरिबी निवारण मन्त्रालयले पीडित बचतकर्तालाई राहत दिन चक्रिय कोष मार्फत रकम फिर्ता गर्ने कार्यविधि तयार पार्दै अर्थ मन्त्रालयमा पठाइसकेको छ। अर्थ मन्त्रालयबाट स्वीकृति र कानून मन्त्रालयको राय लिएपछि मन्त्री परिषदमा प्रस्ताव पेश गरी अन्तिम अनुमोदन हुने मन्त्रालयका सहप्रवक्ता दामोदर वाग्ले बताए। उनका अनुसार कम रकम फसेका पीडितलाई पहिलो चरणमै राज्यको प्रत्याभूति सुनिश्चित गर्दै छिटै रकम प्रदान गरिनेछ। चक्रिय कोषका लागि अर्थ मन्त्रालयले बिउ पुँजी उपलब्ध गराउनेछ। त्यही रकमबाट समस्याग्रस्त सहकारीका बचतकर्तालाई भुक्तानी दिइनेछ। लिलाम प्रक्रियाबाट प्राप्त रकम पुनः सोही कोषमा राखेर कोषलाई दिगो बनाइने योजना रहेको छ। देशभर करिब 34,000 सहकारी मध्ये नियमन कमजोर भएका थुप्रै सहकारी समस्याग्रस्त बनेपछि पीडित बचतकर्ताले लामो समयदेखि आन्दोलन गर्दै आएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले शनिबार अर्नीको राजमार्ग विस्तार कार्यको स्थलगत निरीक्षण गरेका छन्। बनेपा क्षेत्रमा पुगेका मन्त्री घिसिङले कार्य प्रगतिदेखि लिएर स्थानीय स्तरमा देखा परेका अवरोध र आवश्यक समन्वयबारे विस्तृत जानकारी लिएका छन्। बनेपा नगरपालिकाका मेयर शान्तिरत्न साक्यले ट्राफिक व्यवस्थापनको चुनौती, संरचना हटाउने प्रक्रिया, पानी धारा तथा बिजुलीका पोल सार्ने क्रममा स्थानीयले भोग्नु परेको समस्या तथा आगामी योजनाबारे मन्त्रीलाई अवगत गराए। मन्त्री घिसिङले अर्नीको राजमार्ग विस्तारलाई राष्ट्रिय प्राथमिकताको परियोजना ठहर गर्दै बनेपा क्षेत्रलाई नमुना विकास क्षेत्रको रूपमा रूपान्तरण गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले काममा देखिएको अवरोध तुरन्तै समाधान गर्न तथा स्थानीय तहसँग समन्वय गर्दै परियोजना छिट्टो सम्पन्न गर्न आवश्यक सहयोग पुर्याउने आश्वासन समेत दिएका छन्। नेपालको पहिलो छापाखाना मानिने ऐतिहासिक गिद्धे प्रेस करिब 46 वर्षपछि पुनः गोरखापत्र संस्थानमै फिर्ता गरिएको छ। शनिबार राष्ट्रिय संग्रहालय छाउनीले प्रेस गोरखापत्रका नायब कार्यकारी सम्पादक रामप्रसाद हुमागाईलाई हस्तान्तरण गरेपछि संस्थानले यसलाई आफ्नै परिसरमा संरक्षण गर्ने तयारी गरेको हो। करिब 100 वर्ष अघि गोरखापत्र छाप्न प्रयोग भएको यो प्रेस 2036 सालमा संरक्षणका लागि संग्रहालयमा पठाइएको थियो। तर स्थान अभाव, आवश्यक जनशक्ति र जडान सम्बन्धी चुनौतीका कारण प्रेसका केही पाटपूर्जा खुला आकाशमुनि चौरमा तथा केही स्टोरमा वर्षौंसम्म थन्किएका थिए। कतिपय पाटपूर्जा गोरखापत्र परिसरमै माटो पनि दबिएको हुन सक्ने अनुमान गरिएको छ। प्रेस पुनर्स्थापनामा तथा मर्मतका लागि इन्जिनियरिङ क्याम्पसका मेकानिकल शाखाका विद्यार्थीले स्वयंसेवी सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। साथै राष्ट्रिय आविष्कार केन्द्रसँग पनि प्राविधिक सहकार्यबारे छलफल भइरहेको संस्थानले जनाएको छ। ऐतिहासिक रूपमा यो प्रेस जङ्गबहादुर राणाले 1908मा बेलायतबाट नेपाल ल्याएका थिए। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा करिब 10,16,754 जना नयाँ मतदाता पहिलो पटक मतदान गर्ने भएका छन्। यससँगै देशभरका कुल मतदाताको संख्या 1,90,05,324 पुगेको निर्वाचन आयोगले जनाएको छ। जेनजी आन्दोलनपछि मतदाता नावली दर्तामा व्यापक वृद्धि भएपछि सरकारले अध्यादेश मार्फत पुनः समय खोलेको थियो, जसअनुसार 8.5 लाख भन्दा बढी नयाँ मतदाता सूचीकृत भएका छन्। आयोगका अनुसार नियमित प्रक्रियाबाट 3,40,914 र राष्ट्रिय परिचय पत्रको बायोमेट्रिक प्रणालीबाट 4,92,180 जना थपिएका छन्। मतदाता नावलीको प्रारम्भिक सूची मंसिर 20मा सार्वजनिक गरिनेछ। जेनजी आन्दोलनपछि युवाहरूमा राजनीतिक सक्रियता बढेको र स्थल मार्फत नाम दर्ता अभियान देशभर विस्तार भएको आयोगले जनाएको छ। विश्लेषकहरूका अनुसार नयाँ मतदाताको उच्च सहभागिताले यो निर्वाचनलाई राजनीतिक रूपमा निर्णायक तथा अप्रत्याशित दुवै बनाउन सक्छ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक महाधिवेशन सम्बन्धी कुनै ठोस निर्णय बिनै सकिए पनि अब विशेष महाधिवेशन नै निर्विकल्प विकल्प भएको महामन्त्री गगन थापाले बताएका छन्। उनका अनुसार मंसिर 27 देखि 28मा विशेष महाधिवेशन गरी संगठनात्मक तयारीसहित पार्टी निर्वाचनमा जानेछ। कांग्रेसले फागुन 21 को प्रतिनिधि निर्वाचनमा औपचारिक रूपमा सहभागी हुने निर्णय पनि बैठक मार्फत स्पष्ट गरेको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म आन्दोलनलाई तीव्र दिइने चेतावनी दिएका छन्। भ्रिकुटी मण्डपमा आयोजित सभामा उनले यो सुरुवात मात्रै हो भन्दै पुनर्स्थापनाका लागि निरन्तर दबाव बढाउने घोषणा गरे। कांग्रेस चुनावतर्फ उन्मुख भएसँगै प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डामा एमाले एक्लिँदै गएको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। ओलीले अन्य दल, नागरिक समाज र समर्थकहरूलाई पुनर्स्थापनाको समर्थनमा उभिन आह्वान गरे पनि प्रमुख दलहरूले भने चुनावलाई वैधानिकताको निकास मानिरहेका छन्।
नेकपा एमाले बागमती प्रदेश कमिटिले प्रतिनिधि सभा पुनर्स्थापना र गणतन्त्रको संरक्षणको माग गर्दै काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। भ्रिकुटी मण्डपबाट सुरु भएको र्याली भद्रकाली, सुन्धरा र रत्न पार्क हुँदै भ्रिकुटी मण्डपमै पुगेर समापन गरिएको थियो। एमाले प्रदर्शनलाई प्रतिगमन विरुद्धको जनआन्दोलनको प्रारम्भिक चरणको रूपमा व्याख्या गरेको छ। र्यालीका कारण काठमाडौँको प्रदर्शनी मार्ग आसपासको यातायात व्यवस्थामा असर परेको थियो। उक्त मार्ग भएर चल्ने सवारी साधनलाई पद्मोदय मोड तथा सभागृह मोडतर्फ डाइभर्सन गरिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसएसपी नवराज अधिकारीले जानकारी दिए। यससँगै टुँडीखेला आसपास र्याली भीड बढेपछि त्यहाँको सवारी आगमनमा थप बाधा पर्ने भन्दै ट्राफिक प्रहरीले सुरक्षित र सहज यात्राका लागि विकल्प मार्ग प्रयोग गर्न आम सर्वसाधारणलाई आग्रह गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय नेताहरूले नेकपा एमालेलाई चुनावबाट डराएर भागेको आरोप लगाएका छन्। भक्तपुरमा शनिबार जिल्ला समितिद्वारा आयोजित ऱ्यापिड एक्सन टिम ऱ्याट घोषणा कार्यक्रममा उनीहरूले एमाले सत्ता आफ्नो नियन्त्रणमा नभएको अवस्थाबाट चुनाव हार्ने डरले प्रत्यक्ष रूपमा निर्वाचनको विपक्षमा उभिएको दावी गरे। सचिवालय सदस्य गणेश पराजुलीले शान्ति सुरक्षाको वातावरण कमजोर हुनु एमालेकै गतिविधिको परिणाम भएको टिप्पणी गरे। उनले चुनाव हुँदैन भन्नु नै हारको मानसिकता हो भन्दै एमालेको विरोधलाई प्रतिगमनको शैलीको कदम बताए। त्यस्तै सचिवालय सदस्य लिमा अधिकारीले निर्वाचनको कुनै विकल्प नभएको बताउँदै आरएसपी आगामी चुनावमा पहिलो दल बन्ने दावी गरे। भक्तपुरका दुवै क्षेत्रबाट विजयी हुने दावी समेत उनले प्रस्तुत गरे। केन्द्रीय सदस्य हरि ढकालले ठूलो दलको अहंकार चुनावपछि शून्यमा झर्ने टिप्पणी गरे। कार्यक्रममा अन्य दल परित्याग गरी रासोपामा प्रवेश गरेका 100 भन्दा बढी कार्यकर्तालाई स्वागत गरिएको थियो। नेकपा एमालेको 11औं महाधिवेशन प्रतिनिधि चयन प्रक्रिया अन्तर्गत ताप्लेजुङमा 12 प्रतिनिधिका लागि 29 जनाले उम्मेदवारी दिएका छन्। शनिबार अपराह्नसम्म मनोनयन खुला रहँदा विभिन्न समूह तथा पदाधिकारी सहित व्यापक प्रतिस्पर्धा देखिएको जिल्ला स्तरीय निर्वाचन समितिका संयोजक रामकुमार चुडालले जानकारी दिए। चुडालका अनुसार खुल्लातर्फ 6 स्थानका लागि 22 उम्मेद्वार दर्ता भएका छन्। महिला कोटाका 4 सिटका लागि 8 जनाले मनोनयन दिएका छन्। त्यस्तै एक दलित प्रतिनिधिका लागि 3 र 40 वर्ष मुनिको एक युवा प्रतिनिधिका लागि 6 जनाले उम्मेदवारी दर्ता गराएका छन्। खुला कोटामा दिपेन्द्र पोमु, घनेन्द्र मादेन, आशलाल लिम्बू, अनन्त बहादुर सावा, मंगलसिंह केदेम, प्रकाश राई कैलाश, छत्रपति प्याकुरेल, कृष्णप्रसाद थापा, कमल फेमसोहाङ लिम्बू, मणिशंकर पोमु, भद्रकुमार बोखिम, बलबहादुर सुमोहाङ, मातृका प्रसाद भट्टराई सहित 22 जना प्रतिस्पर्धामा छन्। महिला कोटामा टीका सुवेदी भट्टराई, प्रमिला खनाल घिमिरे, शान्ता कुमारी आङबोहाङ, शर्मिला लिम्बू लगायत 8 जनाको मनोनयन परेकोमा दलिततर्फ राजु नेपाली, बुद्धिमान परियार र नरबहादुर सुनाम प्रतिस्पर्धी बनेका छन्। युवा कोटाका लेखनाथ भट्टराई, गोपाल नेउपाने, सरोज एवेङ, तेजवीर सुब्बा मेङबा, मनोज चोङबाङ लिम्बू र अशोक थेबे मनोनयनमा छन्। उम्मेदवारी दर्तापछि समितिको प्रयासलाई प्राथमिकता दिने एमाले नेताहरूले बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले आगामी निर्वाचनको तयारीसँग देशव्यापी संघर्षका कार्यक्रम सञ्चालन गर्ने भएको छ। पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले चुनावी तयारी र संघर्षको कार्यक्रमहरू एकसाथ अघि बढाउने निर्णय गरेको प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिए। जसपा अनुसार मंगिर 10 गते सबै जिल्लाबाट जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइनेछ। मंगिर 11 गतेदेखि 15 गतेसम्म प्रत्येक संसदीय क्षेत्रका शहर तथा बजार क्षेत्रको विरोध कार्यक्रम, कोणसभा र जनपरिचालन हुनेछ। मंगिर 19 गतेदेखि 21 गतेसम्म जिल्ला प्रशासन कार्यालय अगाडि शान्तिपूर्ण धरना सञ्चालन गरिनेछ। मंगिर 27 देखि पुस 4 मा देशभर जिल्ला स्तरीय विरोध सभा र जनसभा सञ्चालन हुनेछन्। साथै पुस 12 गते विराटनगर, पुस 14 गते जनकपुर, पुस 15 गते वीरगञ्ज, पुस 17 गते नेपालगञ्ज र भैरवमा प्रदेश स्तरीय जनप्रदर्शन तय गरिएको छ। पार्टीले आवश्यकता अनुसार अन्य विरोध कार्यक्रमहरू सम्बन्धित जिल्ला वा प्रदेश समितिको निर्णय अनुसार सञ्चालन गर्ने जनाएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मेडिकल व्यवसायी दुर्गा प्रसाईले सार्वजनिक गरेको भनिएको क्यासेट प्रकरणमा प्रधानमन्त्री सुशीला कार्कीलाई जवाफ दिन चुनौती दिएका छन्। शनिबार भृकुटी मण्डपमा आयोजित सभालाई सम्बोधन गर्दै ओलीले सरकारले विषयको वास्तविकता नखोजी मान्छे पक्राउ गरेर दबाउने काम गरेको भन्दै आपत्ति जनाएका छन्। ओलीले प्रश्न गरे, दुर्गा प्रसाईले निकालेको क्यासेटको सम्बन्धमा नेपाली जनतालाई प्रधानमन्त्रीले स्पष्ट रूपमा बताउनुपर्छ, के हो त्यो क्यासेट? उनले क्यासेटमा विपदका बेला सेनाले नेताहरूको उद्धार गर्दा प्रधानमन्त्रीको आवाजमा आपत्ति व्यक्त गरिएको दावी गर्दै त्यसको छानबिन आवश्यक रहेको बताएका छन्। अध्यक्ष ओलीले प्रधानमन्त्रीको नैतिकतामाथि प्रश्न उठाउँदै भने, जसले नेता बचाउँदा किन बचाउने भन्छ उसले देश कसरी चलाउँछ? उनले क्यासेट प्रकरणलाई दबाउन खोज्नु गलत भएको र सत्य तथ्य सार्वजनिक गर्नु सरकारको जिम्मेवारी भएको जिकिर समेत गरेका छन्।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशमा भ्रष्टाचार विकराल रूपमा फैलिएको भन्दै यसलाई राष्ट्रिय दुर्भाग्यको रूपमा टिप्पणी गरेका छन्। शनिबार पेरिस डाँडामा वाइसेल नेपालले आयोजना गरेको कार्यक्रममा प्रचण्डले भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आएको र यसको व्यापक सुनवाई नभएको बताएका छन्। भ्रष्टाचार विरोधी अभियान सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा नयाँ ऊर्जा दिएको बताएका छन्। प्रचण्डले युवाहरूप्रति धन्यवाद व्यक्त गर्दै भने, जसरी तपाईँहरूले आन्दोलन मार्फत आवाज उठाउनुभयो त्यसले हामीले अघि बढाउँदै आएको सुशासन र भ्रष्टाचार विरुद्धको अभियानमा ठूलो ऊर्जा थपेको छ। उनले राष्ट्र प्रथम भावनाका साथ सबै पुस्ताका नेपालीले एकजुट भएर देश निर्माणमा लाग्नुपर्नेमा जोड दिए। प्रचण्डको भनाइमा युवाहरूको सक्रियता र जेनजी आन्दोलनको योगदानले आगामी समयका लागि सकारात्मक सन्देश दिएको उल्लेख समेत गरेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सरकारले छानबिनको नाममा पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि कारबाहीको धम्की दिन खोजिरहेको आरोप लगाएका छन्। शनिबार भृकुटी मण्डपमा आयोजित पार्टी जागरण सभामा पोखरेलले जेनजी आन्दोलनका बेला घटनामा तत्कालीन प्रधानमन्त्री जिम्मेवार हुने बताउने प्रयास आपत्तिजनक रहेको बताएका छन्। पोखरेलले भने, कतिपयले 23 भदौको घटनामा प्रधानमन्त्री जिम्मेवार रहेको दावी गर्छन्, तर प्रधानमन्त्री घटनापछि सम्बन्धित सरकारवालालाई सचेत गराउनु भएको थियो। मन्त्री परिषदले निष्पक्ष छानबिन गर्न आयोग गठन गर्ने निर्णय पनि गरेको थियो। उनले सरकारले विध्वंसको नाममा खडा भएर अध्यक्ष ओलीमाथि कारबाहीको प्रयास गर्नु गलत भएको र यो कारबाही जनतामाथिको आक्रमण समान भएको स्पष्ट पारेका छन्। पोखरेलको भनाइअनुसार षड्यन्त्र र विध्वंसमा संलग्न व्यक्तिहरूमाथि मात्र कारबाही हुनुपर्छ र अध्यक्षमाथि प्रहार गर्नुले लोकतन्त्र र जनताको विश्वासमा प्रश्न उठाउँछ। नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङले निर्वाचन हुन नसके संसद पुनर्स्थापना गर्नुपर्ने स्पष्ट धारणा राखेका छन्। शनिबार काठमाडौँमा जेनजी आन्दोलनबारे आयोजित छलफल कार्यक्रममा बोल्दै उनले वर्तमान राजनीतिक संक्रमणकालमा राष्ट्रिय सहमति बिना विकल्प नभएको बताएका छन्। गुरुङले भने, अबको निकास निर्वाचन सम्पन्न गर्नु हो र यदि निर्वाचन हुन सकेन भने संसद पुनर्स्थापना गर्नु अपरिहार्य छ। राष्ट्रिय सहमति बिना अघि बढ्ने अवस्था छैन। उनले आवश्यक परे संविधान संशोधन मार्फत आगामी कदम चाल्न सकिने पनि बताएका छन्। उनले वर्तमान उत्तेजनापूर्ण राजनीतिक परिस्थितिमा शान्तिपूर्ण निकास आवश्यक रहेकोमा जोड दिए। गुरुङका अनुसार संसद पुनर्स्थापना र संविधान संशोधनको मार्ग अपनाउँदै देशलाई नियमित लोकतान्त्रिक कोर्समा लैजाने अवस्था सिर्जना गर्न सकिन्छ। उनका विचारमा राष्ट्र र लोकतन्त्रको स्थायित्व सुनिश्चित गर्न यस मार्गको विकल्प छैन। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीका लागि विशेष महाधिवेशन अब निर्विकल्प भएको घोषणा गरेका छन्। केन्द्रीय समितिको बैठकपछि पत्रकारसँग कुरा गर्दै उनले नियमित महाधिवेशनका लागि प्रस्ताव पेश गरेका भए पनि नेताहरू तयार नभएकाले अब विशेष महाधिवेशन अपरिहार्य भएको बताएका छन्। महामन्त्री थापाले भने, आज हामीले चुनावमा जाने निर्णय गरेका छौँ। चुनावका लागि उपयुक्त समय विशेष महाधिवेशन गर्नु नै हो, सर्वोत्तम विकल्प हो। मंसिर 27 गते विशेष महाधिवेशन गर्ने तयारी गरिएको छ। उनका अनुसार पुस मसान्तभित्र आवधिक निर्वाचन नगरेको अवस्थामा विशेष महाधिवेशन नगर्ने विकल्प केन्द्रीय समितिसँग छैन। थापाले विधान अनुसार विशेष महाधिवेशन अपरिहार्य भएको र पार्टीले यसको लागि कानूनी रूपमा कार्यतालिका तय गरेको बताएका छन्। यस महाधिवेशनले आगामी चुनाव रणनीति निर्धारण र पार्टी नेतृत्व सम्बन्धी महत्वपूर्ण निर्णय गर्ने अपेक्षा गरिएको छ। सुनसरीको दुबही नगरपालिका 8 सोनापुर स्थित पूर्वकै ठूलो जुट उद्योग अरिहन्त जुट मिलमा शनिबार साँझ आगलागी भएको छ। अचानक लागेको आगो फैलन साथ ठूलो संख्यामा सुरक्षाकर्मी र 8वटा बर्नर यन्त्र परिचालित गरिएका थिए। इलाका प्रहरी कार्यालय दुहबीका अनुसार साँझ करिब 7 बजेसम्म आगो नियन्त्रणमा लिइसकेको थियो। आगलागीबाट कतिको क्षति भएको र उद्योगमा भएको आर्थिक नोक्सानीको विस्तृत विवरण हालसम्म उपलब्ध भएको छैन। सुरक्षाकर्मी, स्थानीय र औद्योगिक कर्मचारीहरूको संयोजनमा नियन्त्रणमा प्रयास सफल भएको छ। प्रारम्भिक रिपोर्ट अनुसार आगो उद्योगको केही भागमा सीमित रहेको देखिन्छ। प्रहरी र स्थानीय प्रशासनले थप अनुसन्धान गरी आगलागीको कारण पत्ता लगाउने तथा भविष्यमा यस्ता घटनाबाट सुरक्षा सुनिश्चित गर्न आवश्यक कदम चाल्ने योजना बनाएका छन्। सप्तरी जिल्लाको राजगढ गाउँपालिका 6 फकिराका युवक मुकेश यादवको मोबाइल चोरी गरेको आरोपमा कुटपिट भएपछि उपचारका क्रममा मृत्यु भएको छ। प्रहरीका अनुसार 19 वर्षीय यादव राजविराज नगरपालिका 16 बोरियामा बस्दै आएका थिए। 2 दिन अघि बोरियास्थित छिमेकी सरोकुमारी शाहको मोबाइल हराएको घटनामा उनलाई आरोप ठहर गर्दै कुटपिट गरिएको थियो। घाइते भएका यादवलाई उपचारका लागि राजविराज स्थित छिन्नमता अस्पताल लगिएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डम्बर बहादुर पुरीका अनुसार उपचारका क्रममा उनको मृत्यु भएको हो। प्रहरीले घटनाबारे अनुसन्धान सुरु गरेको छ। अनुसन्धान अन्तर्गत मोबाइल हराउने घटना, कुटपिट गर्ने पक्ष र अन्य सम्बन्धित पक्षहरूको तथ्याङ्क संकलन गरी कानूनी कारबाहीका लागि तयारी भइरहेको जनाएको छ। यस घटनाले स्थानीय समुदायमा सुरक्षा र न्यायको विषयमा चिन्ता उत्पन्न भएको छ।
रौतहट चन्द्रपुर नगरपालिका 4 देउरारी चोकबाट स्वचालित 2 पेस्तोलसहित 22 वर्षीय युवक सुमन आचार्य पक्राउ परेका छन्। सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस सन्तपुरको टोलीले इन्टेलिजेन्स सूचनाका आधारमा उनलाई नियन्त्रणमा लिएको हो। आचार्य बराकको निजगढ नगरपालिका 6 र मकवानपुरको हेटौँडा उपमहानगरपालिका 13 पदमपोखरीका बासिन्दा रहेको उल्लेख गरिएको छ। उनको साथबाट इटालीमा निर्मित 2 थान पेस्तोल, 2 म्यागजिन, 13 राउन्ड गोली र 1 थान खुकुरी बरामद गरिएको सशस्त्र प्रहरी उपरीक्षक रामहरि अधिकारीले जानकारी दिएका छन्। पक्राउ परेका आचार्यलाई आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा बुझाएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान जारी राखेको जनाएको छ। घटनाले स्थानीय क्षेत्रमा सुरक्षा र हात हतियार नियन्त्रणबारे चेतावनी दिएको छ। नेपाल प्रिमियर लिग NPL दोस्रो संस्करणमा विराटनगर किङ्सले लगातार दोस्रो जित निकालेको छ। शनिबार किर्तिपुर स्थित त्रिवी क्रिकेट रंगशालामा भएको खेलमा विराटनगरले काठमाडौँ गोर्खासलाई 5 विकेटले हराएको हो। काठमाडौँले प्रस्तुत गरेको 135 रनको लक्ष्य विराटनगरले 17.1 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। ओपनर जर्ज मुसेले 16 बलमा 36 रन बनाउँदै जितमा ठूलो योगदान पुर्याए। मार्टिन गप्टिलले 19 बलमा 19 रन जोडे। यी दुईले 21-1 को स्थितिबाट दोस्रो विकेटका लागि 53 रनको साझेदारी गरेका थिए। काठमाडौँका आदिल आलमले सर्वाधिक 48 रन बनाए, तर उनका अन्य ब्याटरहरूले पर्याप्त सहयोग दिन सकेनन्। विराटनगरका मर्चेन्ट डी लाङ्गेले 2 विकेटले। प्रतियोगितामा लगातार 2 जितसँगै विराटनगर 4 अङ्क जोडेको छ, जबकि काठमाडौँ 2 अङ्कमै रोकिएको छ। मधेस केन्द्रित 7 दलको संघीय लोकतान्त्रिक मोर्चाले आगामी प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनमा मिलेर भाग लिने निर्णय गरेको छ। शनिबार बबरमहलमा लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाको कार्यालयमा बसेको बैठकले मोर्चाका 7वटै घटक दल जसपा नेपाल, जनमत पार्टी, लोकसभा नेपाल, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय मुक्ति पार्टी, जनता प्रगतिशील पार्टी र तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा सहित चुनावमा सहभागी हुने निर्णय गरेको जनता समाजवादी पार्टीका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिए। बैठकमा सर्वसम्मत निर्णयले मोर्चा भयरहित, स्वच्छ, निष्पक्ष र शान्त वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारसँग आग्रह गर्ने पनि तय गरेको छ। मोर्चाको बैठक लोकसभा अध्यक्ष महन्त ठाकुरको अध्यक्षतामा भएको थियो, तर पछिल्लो समयमा जनमत पार्टी बैठकमा उपस्थित नभएको समाचार छ। यस निर्णयसँगै मोर्चाले निर्वाचनमा एकताबद्ध रूपमा तालमेल गर्दै राजनीतिक उपस्थिति दर्ज गर्ने तयारी गरेको छ। आजका लागि अन्तिम समाचार। ब्राजिलका पूर्व राष्ट्रपति जैर बोल्सोनारो राजधानी ब्रासिल स्थित आफ्नो निवासबाट पक्राउ परेका छन्। अमेरिकी सीएनएनका अनुसार बोल्सोनारोलाई 2022 को निर्वाचनमा कुप्रयास गरेको आरोपमा अदालतले 27 वर्षको जेल सजाय सुनाएको थियो। उक्त फैसला कार्यान्वयन गर्न प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। पूर्व राष्ट्रपति बोल्सोनारोका जेठा छोरा सिनेटर फ्लाभियो बोल्सोनारोले आवास क्षेत्रमा जागरण कार्यक्रम गरेपछि पक्राउ प्रक्रिया सुरु भएको बताएको छ। ब्राजिलको सर्वोच्च अदालतले पक्राउ अनुमति दिँदै नजरबन्दमा राख्ने, फोन नियन्त्रणमा लिन र वकिल बाहेक अरूसँग भेट नगर्ने आदेश दिएको थियो। ट्रम्पसँग नजिक रहेका बोल्सोनारोमाथि ट्रम्पले ब्राजिललाई 50% भन्सार लगाउने चेतावनी समेत दिएका थिए। सन् 2022 को निर्वाचनमा पराजित भएका बोल्सोनारोले पनि मतपत्र प्रणालीमा धाँधली भएको आरोप लगाएका थिए। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।